दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
जे होस्, दुई तिहाईको सरकार छ, दुई तिहाईका सरकारका मन्त्रीहरू पनि कडा कडा छन्। यदि भनेको समयमा कसैले काम गर्दैन, भनेको अनुसार काम गर्दैन भने त्यसलाई खुट्टा भाँचेर भए पनि, ठेगाना लगाएर भए पनि काम चाहिँ हुनु पर्यो। सुन्नुभयो नि भौतिक मन्त्रीको अभिव्यक्ति होइन?
मैले त सुनिनँ।
किन सुन्नु भएन? सुन्नु होला, आम सञ्चार माध्यम त तपाईँ पनि हेर्नुहुन्छ।
होइन नि, त्यो गलत कुरो चाहिँ आइरहेछ कि सञ्चार माध्यममा। किन भन्दाखेरि मेरो गरिमामय, मेरो देशको गरिमामय सदनको उहाँ मेम्बर पनि हो नि त, सदस्य पनि हो र गरिमामय मन्त्री परिषदको उहाँ एउटा सदस्य हो र मेरो देशको मन्त्री परिषदको एउटा सदस्यले त्यो किसिमको अभिव्यक्ति दियो भन्दा म चाहिँ पत्याउँदिनँ।
हो।
र अहिलेको मन्त्री परिषद र यो वर्तमान सरकारको चाहिँ विरोधीहरू जो जो छन् उनीहरूले चाहिँ विरोधका लागि चाहिँ त्यो किसिमको भिडियो चाहिँ सम्प्रेषण गरेको मेरो बुझाइ छ। नत्र भने मन्त्री भइसके पछाडि तपाईँले अलिकति विचार गर्नुहोस् है, सामान्यतया संसारको जुनसुकै राष्ट्रमा, चाहे त्यो चाहिँ राष्ट्रघात गरेरै चाहिँ तपाईँको मन्त्री बनुन्, प्रधानमन्त्री बनुन्, राष्ट्रपति जुनसुकै चाहिँ तपाईँको संवैधानिक चाहिँ अङ्गमा होइन पुगुन्, मिनिमम एउटा न्यूनतम योग्यता के हुन्छ भने त्यो राष्ट्रिय पोसाक चाहिँ लाउँछन् है। तर त्यहाँ बोल्ने व्यक्तिले राष्ट्रिय पोसाक लगाएको मैले त देखिनँ र संसदको चाहिँ लोगो पनि मैले छातीमा टाँसेको देखिनँ। त्यसो भए हुनाले मन्त्रीले नि यो किसिमको अभिव्यक्ति दिए भन्दा म चाहिँ पत्याउँदिनँ।
प्रधानमन्त्रीको संसदमा जानुहुन्छ टी सर्ट प्यान्ट लाएर, अब तपाईँले लोगो लाए कि लाएनन्, के गरे कसो गरे भनेर भयो र
होइन नि, हुँदो रहेछ नि त।
प्रधानमन्त्रीलाई तपाईँले कालो टी सर्टमा देखेको हो नि संसदमा?
होइन, कालो टी सर्टमा मात्रै होइन, कालो चस्मामा पनि देखियो। भनेपछि यिनीहरूको चाहिँ बाहिरी आवरण मात्रै कालो होइन, भित्री पनि कालो छ भन्ने कुरो बुझ्नुपर्छ, मुख्य कुरो। अब मैले जुन कुरो भने तपाईँलाई चाहिँ यस्तो छ, जस्तो दुई तिहाईको सरकार भन्यो नि त, उहाँहरूले के गर्नु पर्थ्यो भने कानुन बनाउनु पर्थ्यो। जस्तो 3 महिनाभित्रमा सम्पन्न गराउँछु भनेर कुनै पनि जिम्मेवारी लिन्छन् नि निर्माण व्यवसाय ठेकेदारहरूले, 3 महिना एक दिन भयो भने तपाईँको कानुनै बनाएर खुट्टा भाँच्ने चाहिँ कानुन बनाउनु पर्यो है।
ए, यदि उसले भनेको समयमा काम गरेन भने उसलाई अङ्गभङ्ग हुने गरी कुट्ने।
होइन, त्यसको लागि त संविधान संशोधन गर्नु, सब कानुन त चाहियो नि, गैर कानुनी काम त अर्का खुट्टो भाँच्न पाइएन नि त। हो, त्यो ठेकेदारलाई चाहिँ तपाईँको चाहिँ समयमा नगरे बापत के कति चाहिँ हर्जाना जरिमाना के छ कानुनी प्रावधान त्यो खोजेर पो चाहिँ कानुन अन्तर्गत कारवाही गर्ने त।
पाइएन।
बाटबाटै उभिया छ, तपाईँको चाहिँ खुट्टा भाँच्छु भनेको छ, हात भाँच्छु भनेको छ, टाउको गिड्छु भन्दै हिँडेपछि अनि त्यो मान्छे पनि मन्त्री हो भनेर मैले मान्नुपर्ने?
यो मन्त्रीले देखाउने हरकत होइन त्यसो भए, उनले जुन निर्देशन दिए नि त्यो चाहिँ।
मन्त्रीले मात्रै होइन, प्रधानमन्त्रीले गर्ने हरकत पनि त्यो हुँदैन कि दुनियाँमा काहीँ। जस्तो हो त्यो पीडा छ हामीमा पनि। जस्तो प्रधानमन्त्री बालेन जुन क्षेत्रबाट निर्वाचित भएका छन् होइन, त्यो क्षेत्रको एउटा म तपाईँलाई सानो उदाहरण दिएँ, धेरै लामो नजाउँ न। जस्तो दमक नगरपालिकाभन्दा थोरै अगाडि पहिले तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ सहस्त्रको एउटा ब्यारेक आउँछ क्या, पाडाजुङ्गीभन्दा थोरै चाहिँ तपाईँको पूर्वपट्टि बाटोदेखि उत्तरपट्टि, र त्यो महेन्द्र राजमार्गमै चाहिँ पर्ने त्यो पाथिभरा गढको ठ्याक्कै अगाडिपट्टि एउटा सामान्य कलबोर्ड थियो कि, यद्यपि छ अहिले पनि। त्यो कलबोर्ड चाहिँ नि तपाईँको चाहिँ नि बिग्रियो अथवा त्यसलाई पुनर्निर्माण गर्नुपर्ने भयो मूल सडकमा है, त्यो दायाँ बायाँ त्यो चाहिँ सर्भिस ट्र्याकतिर होइन, मूल सडकमै त्यो कलबोर्ड निर्माणको निम्ति यति पापड पेल्नु पर्यो।
मर्मत सम्भार गर्नु पर्यो।
अनाहकमा त्यहाँ धेरै मान्छेहरू मरे, किनभने मेन सडक छ, मान्छेहरू त अब नयाँ नयाँ गाडीहरू पनि आउँछन् नि त, जस्तो तीर्थयात्रीहरू आउँछन्, टुरिस्टहरू आउँछन् होइन, पर्यटकहरू फेरि विदेशी मात्रै भन्ने सम्झिनु भएन, स्वदेशी आन्तरिक पर्यटक र बाह्य दुई किसिमका भयो नि त। सबैलाई चाहिँ त्यहाँ त्यस्तो छ भन्ने थाहा छैन, सुइँ आउँछन् हाइवेमा त्यो धरा थापेको जस्तो भयो वर्षौँ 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 वर्षौँ। अनि त्यो चाहिँ कलभर्टलाई देखाएर त्यहाँ धेरैले, जस्तो कोही उदाहरण है मैले दिएको, जेसिसको चुनाव आयो, मलाई जेसिसको अध्यक्ष चाहिँ जिताउनु भयो भने यो कलभर्ट बनाउन पहल गर्छु भन्छ। अब रेड क्रसको चुनाव आयो, मलाई जितायो भने चाहिँ यो कलभर्ट बनाउने चाहिँ म पहल गर्छु। अनि अर्को खानेपानीको आउँछ, अर्को कुलोको पैनीको के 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 जे जे आउँछन् नि, चुनावको कुनै पनि चाहिँ तपाईँको चाहिँ आयो एउटा चाहिँ पर्व भने देखाउने त्यही कलभर्ट, ठिक छ भने त ठेकेदारको चरम लापरवाहीको नमुना। अब यहाँ भन्नु भनेदेखि चित्त दुखाइहाल्छन् होइन। भोजपुर जिल्लाको एउटा घटना सुन्नुहोस्। अब ठेक्का पारेका छन् गतिलै ठेकदारले, उता पनि सडक छ यता पनि सडक छ, बिचमा 4 किलोमिटर अलपत्र।
हो।
भोजपुरबाट चाहिँ तपाईँको चाहिँ नि बसाइँ सरेर चाहिँ नि झापाको विशेष गरी क्षेत्र नम्बर 5 मा चाहिँ नि जो जो मतदाता हुनुहुन्छ नि उहाँहरूले त्यो सम्झेर पनि चाहिँ केपी ओलीलाई भोट हालेनन् कि यसपालि। भनेपछि यो ठेकेदारका चाहिँ नि तपाईँको लापरवाही छन्, नभएका होइनन्। र साथसाथै राज्यले के गर्नु पर्यो भने जस्तो त्यो सडकको कुरो आयो, त्यो चाहिँ नि तपाईँको पोलको कुरो आयो, जस्तो अहिले सडक निर्माणमा के छ भने जस्तो मूल्यवृद्धि जुन भएको छ नि त, हिजो चाहिँ ठेक्का लिँदाखेरिको चाहिँ तपाईँको चाहिँ मानिलिउँ 100 रुपियाँ चाहिँ तपाईँको चाहिँ अलकत्रा छ, अब अहिले 130 रुपियाँ पुग्यो भनेदेखि त्यो पनि अभाव छ। राज्यले कसरी सम्बोधन गर्छ निर्माण व्यवसायीलाई त्यो पनि हेर्नु पर्यो। र यो ढिलो चाँडो हुनुको चाहिँ नि एउटा प्रमुख कारण म तपाईँलाई भनिदिन्छु। जस्तो तपाईँले कुनै चाहिँ नि टेन्डर चाहिँ नि पार्नुभयो, ठेक्का पार्नुभयो भनौँ न, मैले पारेँ, त्यो मोबिलाइजेसन खर्च भन्ने आउँछ कि।
हो।
अब म के गर्छु, कृष्णको चाहिँ नि अलकत्राको चाहिँ नि होलसेल छँदैछ, जसले खायो उधारो त्यसले जीवन सुधारो, 200 ड्रम झार्दै कृष्ण भनिहाल्छु। अर्कोलाई हौ फलानाजी हजुर त्यो 10 ट्रक चाहिँ इँटा इमिडिएटली है, अनि उता यता यता भनेर भन्न थालिहाल्छु।
अब गिटी बालुवा चाहियो।
अनि त्यो पैसा चाहिँ म के गर्छु थाहा छ, त्यता दिनुपर्ने हो नि त व्यापारीलाई, अनि न भन्छ म सेयरमा लगानी गर्छु, ठिक छ, अनि म जग्गामा लगानी गर्छु।
हो।
अनि अब अरू त चाहिँ कतिपय चाहिँ सबै त भन्न मिल्दैन, कतिपय त सेटिङमै गरे हुन्छ नि त, तैँले यति मूल्य हाल मैले यति हाल्छु, अनि भागभन्डामै जान्छ पैसा, काम कहाँबाट हुन्छ? हुन्छ काम
हुने भएन भनेपछि त त्यही त्यो डढेलो सेकिने गरी हान्नै पर्ने स्थिति देखेर होला नि त।
हो। अब दमक अब अहिले यहाँ व्यापक परिचर्चा छ, मैले लेखेको थिएँ, अब काम्रो बाँधेर हिँडाए ठेकदार साहब हो भनेर स्ट्याटस हालिदिएको थिएँ। त्यहाँ धेरैले चाहिँ धेरै थरीका टिप्पणी गरेका छन्। विशेष गरी दमक चिसापानी रवि त्यो जुन छ नि सडक खण्ड, त्यो दशकौँ हो। 2056 सालमा जस्तो 53मा चाहिँ महाकाली नदी बिक्री गरेपछि एमाले पार्टी फुट्यो, त्यो बिक्री गरेकै हो है। यसमा चाहिँ जोसुकै कानुन व्यवसायी आउन् कि को आउँछन् डिबेट गर्न म तयार छु, सप्रमाण।
महाकाली सन्धिको विषयमा।
किनभने सिङ्गो चाहिँ नि त्यो महाकाली नदी हाम्रो हो।
हो।
तपाईँको चाहिँ नि मरेकी जिउँदैछन् मलाई थाहा छैन, पशुपति शमशेर जिउँदैछन्, उनका बाबु, उनको पनि रहस्यमय मृत्यु भएको छ चाहिँ दिल्लीमा, त्यो वास्तवमा खोइ के गरेर करेन्ट लागेर के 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 चाहिँ भन्छन्, विजय शमशेर राणाको कुरो गरेँ मैले। र अर्का सरदार चाहिँ भीमबहादुर पाण्डे भन्ने छन्, मरेकी बाँचे थाहा छैन। यी दुईजनाले ड्राफ्ट गरेको 1950 को सन्धिमा मोहन शमशेरले चाहिँ नि दस्तखत गरे मात्रै हो। अब कसले के के गरे कसो कसो गरे, ब्रिटिस इन्डिया त्यति बेलाको हामीलाई चाहिँ गर्दाखेरि महाकालीको सम्पूर्ण स्वामित्व नि हाम्रो हो क्या, धारा 8 हेरे भइगयो नि, सुगौली सन्धिको धारा 8 हेरे भइगयो। अनि यिनै चाहिँ तपाईँको चाहिँ देश बेचुवाहरूले के गर्यो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो, आधा त त्यसै दिइहाले, ठिक छ, मुखैले दिए हरामीहरूले। अनि बाँकी चाहिँ त्यो चाहिँ सन्धि गरेर दिएपछि सिङ्गो महाकाली नदी स्वाहा, ठिक छ। अब त्यो चाहिँ 56 सालको चुनावमा केपी शर्मा ओली झापाको चाहिँ दुईवटा क्षेत्रबाट, झापा 6 र झापा 2, दुईमा चाहिँ नि तपाईँको गिरिराज कुमारी प्रसाई नेपाली कङ्ग्रेसको उम्मेदवारले चुनाव जित्या हो, केपी ओलीले हारे हुने दोस्रो हुनु नि। अनि यता युक्त भेटुवाले चुनाव जिते 4मा, चक्र बास्तोलाले चुनाव हारे काङ्ग्रेसबाट, ठिक छ। अनि काले काले मिलेर खाउँ भाले दुईबाट ओलीलाई चाहिँ घोषणा गरियो निर्वाचित हो, अनि यता चक्र बास्तोलालाई, अनि पछि चाहिँ नि दुईवटा मध्ये त एउटा छोड्नु पऱ्यो नि त, झापा 6 छोड्यो, किनभने त्यो एमालेको चाहिँ एकदम पकेट क्षेत्र हो कि, त्यो हिसाबले चाहिँ त्यहाँ छोडे। त्यहाँ देवेन्द्र दाहाललाई टिकट दिएको छ, ती पनि अभागी, जहिले टिकट पायो कहिल्यै जित्दैनन् कि। अनि त्यहाँ चाहिँ कस्तो भने डाक्टर गोपाल प्रसाद कोइरालालाई नेपाली कङ्ग्रेसले चाहिँ टिकट दिएको थियो। अब उनी पनि भोजपुरतिर गएको त एक छापे मत, सबैजना मालेमा लाग्नेहरूको पनि उतै उतै उतै, एमालेको मत चाहिँ फेरि कङ्क्रिट है, जति थियो त्यति नै भयो, घटेन। बरु ओलीको भन्दा दाहालको 200-400 बढी नै मत आएको छ है, तर सबै विपक्षीहरूको जोडिँदाखेरि उनले जिते। अब यहाँ सदनमा रमाइलो भयो, सुन्नुहोस्। अब यहाँ अहिलेका विचार तपाईँ त्यो रजु दर्शनाको नाजाबा बहिन कोनी कसले के ए नसोध्नुहोस्, अनुभवी चाहिँ तपाईँको नेताहरूको पनि कुरो सुन्नु। म कहाँनिर जोड्दैछु यो प्रसङ्ग भने दमक रवि त्यो चिसापानी सडक खण्डमा जोड्दैछु है। अब सदनमा चाहिँ नि अब आए डाक्टर गोपाल प्रसाद कोइराला नेपाली काङ्ग्रेसबाट केपी शर्मा ओलीको एमालेको गढलाई नै अब चुनौती दिएर चाहिँ नि आए त आएकै हो, जितेकै हो बाबा।
भत्काएरै आए।
अब त्यो समय त हुन्छ नि, सुन्ने समयमा अब आफ्ना कुराहरू राख्ने। झापा क्षेत्र नम्बर 6 ऊ तारानाथ राणाबाट सभामुख जिउँदैछन् है, सोधे हुन्छ।
98 5 90 अरू बाँकी म नम्बर भन्दिनँ, तपाईँलाई चाहिँ चाहियो भने दिउँला। डाक्टर गोपाल प्रसाद कोइराला। अब यता पक्ष पनि विपक्ष पनि, ओहो कोइराला परिवारको डाक्टर गोपाल ओलीको चाहिँ होइन त्यस्तो चाहिँ भत्काएर आएको गढ, त्यो पिन झर्दाखेरि पनि आवाज आउला कि भन्ने पऱ्यो के, किम कर्तव्य विमुढा भन्छन् नि, सभाल त्यस्तो हुन्थ्यो, चुपचाप।
गड भत्काएर आएको।
अहिले चुपचाप भन्छ नि, चुपचाप त त्यही 56मै थियो नि सदन। सम्माननीय सभामुख महोदय, म अहिले झापा क्षेत्र नम्बर 6बाट निर्वाचित भएर आएको छु, मलाई अरू कुरो केही चाहिँदैन। सम्माननीय सभामुख मार्फत आगामी चाहिँ बजेटमा अर्थमन्त्रीलाई म यो कुरो भन्न चाहन्छु कि दमक रवि चिसापानी सडक खण्ड निर्माणको निमित्त बजेट विनियोजन गरियोस्। ओहो, यो त के हो, जित्ने बित्तिकै आफ्नो क्षेत्रलाई त फोकस पो गर त, पक्ष विपक्ष दुइटैले ताली, किनभने पक्षका नि विपक्षका नि त्योसँग काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष सरकार पर्र ताली, वाह गोपाल कोइराला।
जोडिएकै छन्।
अब फेरि चाहिँ कुन दिन सदन बस्छ, गोपाल कोइरालाको नाम त छ, सभामुख जिउँदैछन् सोधै हुन्छ, डाक्टर गोपाल प्रसाद कोइराला झापा। के कुरो ल्याउने भयो त आज पनि सबै चुपचाप, कुरो नयाँ छैन, त्यही दमक चिसापानी रवि पञ्चमी सडक खण्ड बजेट सभामुख मार्फत अर्थमन्त्री।
फेरि त्यही सडक।
अनि फेरि त्यही फेरि त्यही फेरि त्यही भइसकेपछि सबैको लिस्ट आउँछ नि त सभामुखलाई। अनि टक्कसँगले गोपाल प्रसाद कोइराला, अब कुरो बुझेँ नि त, माननीयज्यू तपाईँको पनि समय आउने रहेछ, तर अहिले नै मैले यसलाई चाहिँ के प्रश्न राखेँ भने तपाईँको कुरो चाहिँ सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीलाई दमक चिसापानी रवि सडक खण्ड बजेट विनियोजन हो सभामुख महोदय, ल बस्नुहोस्, तपाईँको कुरो पुगिसकेको छ। यो किसिमको पनि चाहिँ तपाईँको चाहिँ सांसदहरू हामीले देख्यौँ भोग्यौँ। भनिसके पछाडि के रहेछ यो सदनको चाहिँ गरिमा, अनि मन्त्रीको के हो भन्ने कुरो के थाहा यी ठेट्नालाई?
विगतमा त त्यो थियो भने वर्तमानमा त झन् अनुभव छैन।
अब यो कहाँबाट के जानेका छन् बिचरा यिनीहरूले, त्यो मैले आरोप लगाइराखेको छैन। मुलुकको चाहिँ नि राजधानी काठमाडौँ, त्यो पनि काठमाडौँको पनि पकेट मुटु भनिन्छ नि बानेश्वर एरिया, त्यस्तो ठाउँबाट निर्वाचित भएको चाहिँ माननीयलाई हामी त थाहै छैन, ट्रेनिङ गर्ने चाहिँ पैसा चाहियो, के बोले?
रन्जु दर्शनासँग त कतिपय प्रश्नहरूको जवाब छैनन्। मैले एउटा प्रसङ्ग सम्झिहालेँ तपाईँले सम्झिएपछि। भीष्मराज आङदेम्बे एकजना सांसद हो नि, हो एकजना सांसद हो, काङ्ग्रेसको संसदीय दलको नेता।
ठिक छ ठिक छ।
काङ्ग्रेस बोलेन, काङ्ग्रेस बोलेन, प्रतिपक्षीहरू एमाले काङ्ग्रेसलाई त जनताले देख्न पनि चाहन्नन्, सुन्न पनि चाहन्नन् भनेर भनिरहेका थिए कतिपयले। जब त्यो आङदेम्बेले संसदको रोस्टममा गएर भाषण गरे, आफ्नो मन्तव्य दिए, उनको सायद 38-40 मिनट जतिको क्लिप हुनुपर्छ। त्यो 40 मिनटको क्लिपमा 40वटा क्लिप निस्कियो होला नि, ती 40वटै क्लिपहरू भाइरल छन्। रासपालाई त्यो भाषणको स्पष्टीकरण दिएर हम्मे हम्मे परेको छ। उनले रासपाका सांसदहरूको नैतिक चरित्रमाथि नै पनि एक खालको प्रश्न उठाएका छन्, तपाईँहरू कस्तो नयाँ भनेर एक खालको प्रश्न त उठाइदिएका छन्। एउटा भीष्मराज आङदेम्बे रासपामाथि भारी परेको हो।
यो कसरी बुझौँ भने नि, सुनारेको 100 चोट लोहारेको एकै चोट भन्छन् नि। अब भीष्म आन्दम्बेको भनेको चाहिँ नि बाउ पनि राजनीतिक कर्मी, हाम्रो त प्रधान हुन् नि त, प्रधान हुन्, प्रधानका छोरा हुन् भीष्म। अब उनको चाहिँ बाउ बाजेदेखि नै चाहिँ तपाईँको मन्त्री भएका चाहिँ 12-13 सालदेखिको इतिहास छ।
पद के हो, लोभ छैन मोह छैन भने जस्तो भयो।
अब उनलाई अब यस्तो नि त, प्रतिभा भीष्मसँग नभए होइन नि त, प्रतिभा राम्रो प्रतिभा भएको चाहिँ अब उनलाई पहिलो गाँसमा ढुङ्गा भने सोभिउमा भीष्म दाइले हारे जस्तो लाग्छ हौ। भानुभक्त ढकालको पूर्वकै चाहिँ नि तपाईँको चाहिँ नि पूर्वकै चाहिँ नि एमालेमा चाहिँ नि उनी होइन नेता भए, हो भानुभक्त नि हुन्, उनीसँग त्यो सोभिउमा हारेका थिए होइन।
भानुभक्त ढकाल हो, भानुभक्त ढकाल हो।
तर एउटा दुईवटा चुनाव हार्दैमा जित्दैमा कसैको पनि चाहिँ तपाईँको सही मूल्याङ्कन चाहिँ हुँदैन कि। भीष्म त्यो समयमा आए जुन समयमा चाहिँ तपाईँको चाहिँ के छ भने महाभारतकै लडाइँमा पाण्डवलाई पनि असाध्यै चाहिँ अन्तिम अवस्था थियो कि के इन्थु न चिन्थु नि। अब चक्रव्यूह तोड्ने जम्मा चाहिँ दुईजना कृष्ण र अर्जुन दुइटै छन् रणमैदानमा, सुशर्माका पछि लाग्नु परेको छ। के गर्ने भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ बालक अभिमन्यु भनेका छन् उनले, छिर्न जाने छु निस्किन चाहिँ जाने छैन है टोलीहरू हो, ल ठिक छ पछि पछि आउँछ, पछि त कोही आउन सकेन।
अभिमन्युलाई
अब भीष्मलाई चाहिँ तपाईँको चाहिँ नि राजनीतिमा नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको अभिमन्यु बनाउने हो कि भगवान् कृष्ण बनाएर चाहिँ अगाडि बढाउने हो रथ, यो चाहिँ हेर्न बाँकी छ।
काङ्ग्रेसले भीष्मराज आङदेम्बेलाई चिन्न सक्छ या सक्दैन त्यो चाहिँ अझै परीक्षा बाँकी छ।
होइन, त्यही त भनिरहेको छु त मैले।
उनलाई टिकट दिएर संसदसम्म पुर्याउनु मात्रै ठुलो कुरा होइन।
होइन, उनको प्रतिभा त यो बेलामा देखियो जति बेला चाहिँ कङ्ग्रेसलाई चाहिँ सर्वाधिक चाहिँ तपाईँको चाहिँ यस्तो व्यक्तिको आवश्यकता थियो, होइन र?
सिङ्गो नेपाली राजनीतिलाई नै आवश्यक मान्छे हुन् भनेर भन्न लाए मान्छेहरू।
होइन, अब त यी म काङ्ग्रेस होइन नि, होइन होइन, म काङ्ग्रेस होइन नि।
मान्छेले जात बिर्सियो, धर्म बिर्सियो, क्षेत्र बिर्सियो, होइन।
अब म मतदाता भएको क्षेत्रमा चाहिँ भीष्म जुनसुकै पार्टीबाट चाहिँ टिकट लिएर आउनु न, ला हो दाइ एक भोट, के सरोकार मलाई? अब अहिले चाहिँ तपाईँको चाहिँ नि यो राष्ट्रपाका चाहिँ नि सांसदहरूलाई सोध्नुहोस् त, हिजो चाहिँ नि तिमीहरूले बोलेको कारणले गर्दाखेरि बिना अनुमति चाहिँ नि नेपाली आकाशमा चाहिँ भारतीय चाहिँ सेनाको चाहिँ हेलिकप्टर उडिरहेको छ, के छ है टोली हो भनेर सोध्नु न, छ जवाब?
देश बनाउने टोली देखाइदिनु हो त प्रधानमन्त्रीले, गृहमन्त्री सहित देश बनाउने टोली देखाइदिनु हो त।
हजुर,
गृहमन्त्री भौतिक मन्त्री आफू बसेर देश बनाउने टोली भनेर देखाउनु भयो भने त प्रधानमन्त्रीले त्यो प्लेन घुम्यो भनेर के मतलब त्यो हेलिकप्टर खै त्यही भन्नुभएको छ
त्यति नै अरे, होइन त्यति नै अरे, मन्त्री परिषदका सदस्य 3 जना मात्रै अरे।
खै।
जति बेला चाहिँ नि त्यो स्ट्याटस आएको छ नि, अल्छी लागेर त्यो स्ट्याटस हाल्यो भन्ने कुरो जुन आएको छ नि, त्यो कति बजेर कति समयमा त्यो चाहिँ तपाईँको पोस्ट भएको छ, त्यो घडी हेर्नुहोस्। र त्यो बालेन स्वयंले टाइप गरे हो होइन। ल यो पनि आज म तपाईँहरूलाई नयाँ सूचना दिएँ, बालेन आफूले सितिमिति कहिले लेख्दैन, किनभने ऊ लेख्नै जान्दैन।
ल भन्नुहोस्, किन नजान्नु, पढे लेखेका मान्छे हुन्, त्यस्तो नभन्नु न फेरि। सूचना भनेर जे पनि भनिदिने,
लाइभ जनताको अगाडि देखाउँ त, पहिले नगरपालिकाको मिटिङ जसरी लाइभ गर्थे नि, मैले फेसबुकमा स्ट्याटस आयो यहाँ हेर्नुहोस् है लाइभ भनेर देखाउँ त। लु अब राम्रो कुरो भन्नु तपाईँहरूलाई लाग्दै लाग्दैन नि, सर्वसाधारण जनताले कहाँबाट नि बुझ्छन् यस्तो कुरो। उनलाई त्यो समयभन्दा चाहिँ एक दुई मिनट अगाडि, 2 मिनट धेरै पनि पर्दैन, अगाडिबाट हेर्नु कुन व्यक्तिले ल यो हाल्नुहोस् है बालेन दाई भनेर चाहिँ कसले पठाइदिएको छ मेसेन्जरमा, कपी पेस्ट गर्नुहोस् भनेर चाहिँ भनेका छन्। यहाँ भनिदिनु पऱ्यो मैले मिडियाका अगाडि त्यो चाहिँ कसले पठाएर देखेर भनेर।
प्रमाण सम्बन्धी देखाइदिनुहोस् न।
प्रमाण त मैले भने त, मेसेन्जर चाहिँ तपाईँको चाहिँ त्यो डिलिट गर्छ नि, डिलिट गरे पनि चाहिँ त्यो रिकभर गर्ने तपाईँको चाहिँ प्राविधिकहरू छँदैछन् होइन। ल त्यही भाइले गरिदिया हो, ल दाइ त्यही गर्नु, धेरै अरू अन्ठा सन्ठा नलेख्नु भनेर गरिदिया, अधिकांश उसैले गरिदिन्छ। ल अब के गर्नुहुन्छ
मान्छे तपाईँले पढेदेखि चिनाउन सक्नुहुन्छ।
है, त साराले चिनेको छ त, यसै खरानी उसै खरानी, ल बाबु ठेल।
भारतीय सेनाको हेलिकप्टर नेपाल आयो गयो तर चर्चाको विषय बनेन। 3 दिन 4 दिन अगाडि आएको हेलिकप्टरको विषय अहिले बल्ल चर्चाको विषय बनेको छ।
म न चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउबा पक्षको मान्छे परेँ, न चाहिँ कुनै एमालेको चाहिँ कसैको चाहिँ म कुनै पनि पार्टीसँग न लेना न देना। इभन चाहिँ तपाईँको चाहिँ राजा राजसंस्थाप्रति चाहिँ मेरो चाहिँ झुकाव आफ्नो ठाउँमा छ, तर म राप्रपा त होइन नि।
होइन।
म कुनै पार्टीको चाहिँ न लेना न देना, मलाई सरकारको गुण र दोषका आधारमा मैले भन्ने हो। अहिले मानौँ यति बेला माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम, शेरबहादुर देउबा, केपी शर्मा ओली लगायत राठपादेखि बाहेक अन्य कुनै पनि व्यक्तिको चाहिँ नि मुलुकमा चाहिँ नि मन्त्री परिषद थियो र चाहिँ प्रधानमन्त्रीको रूपमा अघि मैले भनेका व्यक्ति लगायत अन्य चाहिँ नि होइन नन्दी भिरङ्गी कोही थिए भने र त्यो हेलिकप्टर त्यो आकाशमा उडेको थियो भने सामाजिक सञ्जाल हेर्न चाहिँ तपाईँको अहिलेको अवस्थामा छ नि यति चाहिँ नि तपाईँको रमाइलो हुन्थ्यो। राष्ट्रपाका उग्र चाहिँ तपाईँको चाहिँ यो छौडा अरिङ्गाल भन्दा पनि उग्र छन् नि। देखिस् फलानाका बानले, फलानाका छोराले, फलाना थोक खानेले, ढिस्काने थोक खानेले, राम्रो राम्रो अहिले त हानिराखेका छन् भने के हुन्थ्यो होला अवस्था। र भारतीय सेनाको हेलिकप्टर आयो भनेर म चाहिँ आश्चर्यचकित छुइनँ।
किन?
अब तपाईँको घर तल्लो, मेरो घर माथिल्लो, ठिक छ? तपाईँ चाहिँ छोराछोरी कुट्दै हुनुहुन्छ ड्याङ्की ड्याङ। म त यसो झ्यालबाट हेरेँ, के भयो कृष्ण किन केटाकेटी कुटेको? ए तेरिका दाजु खै के गरे उनको टोलीहरूले थाहा छैन, हिजो मात्रै चाहिँ नि त्यहाँ न्यु रोडबाट चाहिँ ल्याइदिएको 2.5 तोलाको हेर्नु यस्तो महँगोमा चाहिँ नि सुन स्वास्नीलाई कहाँ लगेर चाहिँ नि कबाडमा बेचेर खाइदिएछन्। टट कहाँ बिचरा यी निर्दोष केटाकेटीले बेच्छन्, मैले राखेको छु नि भने। दाजु त्यो नेक्लेस तपाईँले राखिदिएको छ र? छ भने मैले। तपाईँले मलाई केही भनेकै छैन, मैले नि अब झ्यालबाट टाउको निकालेर त्यो तपाईँको चाहिँ घरको हराएको चाहिँ नि त्यो सुनको चाहिँ नि सिक्री लकेट त्यो के के हो त्यो मैले राखिदिएको छु है, मैले पनि सुरक्षित राखिदिएको छु भनेपछि तपाईँ त के गर्न आउनुभयो अब? ले नि त दाइ भयो कि ती झ्यालबाट फाल्दै फाल्दै दाइ यसो गर्दा म सबै भन्ने त त्यो हो नि त। अब म दिन्न भन्छु छैन, तपाईँले खोज्न आउनु पऱ्यो नि त दलबलसहित।
पर्यो।
अलिक ओहोरतिर परतिर पैदल हिँडेर आउने हो कि साइकलमा आउने हो कि बाइकमा आउने हो कि गाडी केमा आउने हो तपाईँ?
तपाईँसँग साधन के छ त्यहाँ आउने? अब उनीहरूसँग हेलिकप्टर थियो, हेलिकप्टर लिएर आयो सायद।
अझै त्यसमाथि मैले तपाईँलाई के सोध्छु भनिदिउँ, त्यही त्यो गहना फिर्ता लिन जाने बेलामा तैँले मेरो घरमा तँलाई कसैले दियो कि, बुझ्नुभयो नि दिलीपजी, तँलाई कसैले दियो कि तैँले मेरो घरबाट चोरेर लिएर गएको होस्, तँसँग छ भनेर त इमान्दारिताका साथ भनिस्।
सुन्नु न, होइन मैले त चोरेर ल्याएको भनेकै छु त। म त प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको नेपालले पनि भारतको जमिन मिचेको छ। कहाँ मिचेको छ है धन्धुकारी ले चाहियो, खोज्न आउँदैनन् मिचेपछि।
ए त्यो भनेको त्यो दार्चुलामा जुन भारतीय सैनिकको हेलिकप्टर उच्च पदस्थै मान्छे बसेर
ल मैले यसो भनिरहँदाखेरि आज छ नि मलाई भारतको दलालै भन्छन्, यो मलाई थाहा छै हो। अघि अलिकति प्रसङ्ग चाहिँ नि मोडियो कि म विजय शमशेर र चाहिँ तपाईँको चाहिँ नि भीमबहादुर पाण्डेको उसमा थिएँ नि। यो त तपाईँको 53 सालमा चाहिँ तपाईँको सिङ्गो महाकालीदेखि त्यो अहिले जुन चाहिँ विवादित भूमि भनिएको छ नि, त्यो भूमि ज्यान जाँदा नेपालले पाउँदैन। ल पाउँदैन, पाइँदैन, त्यो
लिपुलेक लिम्पियाधुराको जुन भूमि भनिएको छ त्यो नेपालले फिर्ता पाउँदैन।
पाउँदै पाउँदैन। ल ध्रुव सत्य हो, ध्रुव सत्य हो।
यो सुन्दा नमिठो तर सत्य हो।
ल
अनि तपाईँलाई त देशद्रोही कुरा गर्यो भन्ला नि त, आफ्नो भूमि आफूले फिर्ता पाउँछ
होइन, देशद्रोही त पहिले नै भइसकेको छ, पहिले नै बेचेर खाइसकेका छ नि त। सिङ्गो चाहिँ तपाईँको नेपालको सदनबाट 2/3 कहाँबाट चाहिँ मेरो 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 ल्याङ्गै गरेर चाहिँ अहिले हुन्छ? कसले ल्याउने फिर्ता?
भनेपछि प्रधानमन्त्रीले ठिकै भन्नुभएको रहेछ नि, हामीले पनि भारतको भूमि मिचेका छौँ भने।
के हामीले कहाँ मिचेका छौँ? हामीले त बेचेका छौँ।
ए हामीले मिचेको होइन, बेचेको,
हामीले कहाँ मिचेका छौँ? हामीले त बेचेका छौँ नि। 2053 सालमा महाकाली सिङ्गो चाहिँ तपाईँको चाहिँ सन्धि भनेर
बेचेको सम्पत्ति दाबी गरिरहेको छौँ हामीले। त्यसो भए
ए ल्याप्चे हानेर पूर्जा तपाईँलाई दिने, अनि म चाहिँ मुद्दा मामिला गरेर चाहिँ हिँड्नु पर्ने के भन्नु खोजेँ कि मैले अहिले साँच्चै चाहिँ यो सरकार चाहिँ देश र जनताप्रति एकदम चाहिँ तपाईँको थोरै भए पनि कुनै चाहिँ कुना काप्चामा देशप्रति अलिकति मात्र यिनीहरूलाई आस्था छ भने महाकाली सन्धि गर्दाखेरिका पात्रहरू एक दुईजना बाहेक सबै जिउँदैछन्। ल देशद्रोहको मुद्दा यी हरामीहरूलाई चलाएर देखाओस् त भन्दा तितो लाग्ला। खरानी ग्याङ पनि गतिलो मैले भनिरहेको छैन, तर यसको मतलब यो होइन कि यिनीहरूले राम्रो काम गर्न खोजेका छन् भने र ठाउँ देखेर मैले देखाइदिएँ। महाकाली नदीको चाहिँ तपाईँको चाहिँ जुन कृत्रिम नदी बनाइयो नि, ब्रिटिसहरूले त तिमीहरूको यही हो है भने हो, यही हो भने हो। अब पछि चाहिँ तपाईँको के गर्यो भने आफै भन्नु न, साइन गर्ने बेलामासम्म छ नि महाकालीको मुहान कुन हो नि चाहिँ तपाईँको थाहै छैन हरामीहरूलाई। सिङ्गो देउबाको त एउटा भिडियो त भाइरल छ त, राजाले नगर भन्दा भन्दा मैले गरेर आएँ भनेको छ। देशद्रोहको मुद्दा त देउबामाथि पनि लाग्छ नि, गिरिजा त मरेर गइ गए होइन। बाहिरतिर चाहिँ कतिपय चाहिँ तपाईँको ठाउँमा कस्तो हुन्छ भने हामी चाहिँ यो पूर्वीय चाहिँ शास्त्रअनुसार चाहिँ मानिसलाई चाहिँ घाटमा लगेर चाहिँ दाह संस्कार गरेर डढाउने नै हो नि त खरानी होइन। विदेशतिर चाहिँ तपाईँ कफिनमा राख्छन् कि त्यसको चाहिँ अपराध पुष्टि भयो भने कतिपय राष्ट्रमा त त्यो कफिनबाट मान्छे निकालेर चाहिँ गोली ठोकेर पनि फेरि चाहिँ गरेका छन्।
हो,
त्यो किसिमको जघन्य अपराध भएको छ कि गिरिजा प्रसाद कोइरालाबाट, माधव कुमार नेपालबाट, केपी शर्मा ओलीबाट, शेरबहादुर देउबाबाट, तिनै विजय शमशेरका सुपुत्र पशुपति शमशेर राणाबाट, प्रकाश चन्द्र लोहनीबाट, कोबाट भएन।
महाकाली सन्धि भनेको यो देशको सबैभन्दा ठुलो राष्ट्रघात हो। त्यसो भए त
तपाईँलाई अहिले म बुँदा बुँदामा सबै देखाइदिन्छु होइन, तपाईँ छाँगाबाट खस्नुहुन्छ। अनि मा लिम्पियाधुरा कालापानी लुखी दिन्छ भारतले।
सुस्तामा एसएसबी आउनु पनि त्यही नै हो,
होइन, एउटा कुरा आफै बुझ्नु न भने तपाईँको चाहिँ नि 10 बिघा जमिन छ, म पहाडबाट तराई चाहिँ तपाईँको चाहिँ धानको भात खान बाउले ल्याएँ, बाउले माथिको रोपनी चाहिँ बेचे चाहिँ 50-60 रोपनी, तल मैले 1 बिघा जमिन किनेँ, बाउले किनिदिए मलाई, भोगचरण गरेर पाउने कि नपाउने मैले?
पाउनु पर्यो। आफ्नो जमिन त
तपाईँको जग्गा सुन्नु, तपाईँले मात्रै चाहिँ ल्याप्चे ल्याउनु भएन क्या त्यहाँ। यहाँ त कस्तो हुन्छ भने यो कुरो नि जनतालाई थाहा हुनुपर्छ है। जस्तो म श्रीमानले मेरो नाममा जमिन छ नि, मैले मेरो श्रीमती छोराछोरी परिवारका सदस्यलाई जानकारी नगराइकन बिना मैले चाहिँ तपाईँलाई जग्गा बेचेँ, त्यो कुरो परिवारले चाहिँ अलिक पछि थाहा भयो, मुद्दा लाग्छ नि, पाइँदैन नि त्यसरी बेच्न।
उनीहरूको अनुमति बिना लाग्छ, पाइँदैन।
यहाँ त कस्तो गऱ्यो भने हरामीहरूले तपाईँको चाहिँ नि कङ्ग्रेसले एमाले राप्रपा त्यति बेलाको हो, अनि अरू त अरू हरामीहरू कतिसम्मका पातकी भने राजाले विश्वास गरेर चाहिँ त्यो दशैं चाहिँ तपाईँको मनोनित थियो नि त राष्ट्रिय सभामा, ए तिमीहरूले चाहिँ नगर्दै आउनु भन्दा तिनीहरूले शुद्ध ल्याप्चे हानेका छन् कि भनेको श्रीमानले चाहिँ बेता श्रीमतीको पनि मजदुर चाहियो, त्यहाँ श्रीमतीले नै हान्थे, छोराछोरी पनि साक्षी किनाराका भनेर चाहिँ सम्पूर्ण चाहिँ परिवारका सदस्यहरूको ल्याप्चे हानेपछि त तपाईँको चाहिँ जिल्ला जाकि पुनरावेदन जाकि सर्वोच्च जाकि फुल बेन्च बस्न पाइँदै पाइँदैन नि, बेचेरै खाएका हुन्।
बेचेपछि त बेच्यो, बेच्यो परिवारको सहमतिमा त।
ल वर्तमान चाहिँ खरानी सरकारले ल यो देशद्रोहको मुद्दा जुन मैले भनेका व्यक्तिहरूको चाहिँ लगाउन सक्छ। मलाई अहिले जस्तो महाकालीको चाहिँ केस चाहिँ बनाउने हालिदिइहाल्ने, दरबार हत्याकाण्डको लागि चाहिँ एउटा समिति चाहिँ गठन गर्ने, फिल्डमा गइहाल्ने भोलिदेखि नै त्यो अहिलेदेखि नै जाँदा हुन्छ नि। त्यो तपाईँको चाहिँ प्रतिवेदन त पहिले नै राणाबाटले चाहिँ तपाईँको उ गरेका छन्। अनि त्यसमा चाहिँ कहाँ कहाँ चाहिँ शङ्का लाग्छ हो, त्यसको परीक्षण गरेर त पुग्यो नि
त्यसले दिएका शङ्काका सुईहरूलाई अरू अनुसन्धान गर्ने न हो।
हो, कहाँ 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 चाहिँ फोकस गरेर त्यहाँ गरे भइगयो। अनि बाँकी रह्यो चाहिँ तपाईँको मदन भण्डारी हो। अनि त्यस पछाडि रह्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यी सामान्य कुरा जुन छ नि, यो गिरिबन्धु वाइट बडी कुनै के के राज्यका नियोगहरूलाई सक्रिय बनाएर एक हप्ताभित्रमा यहाँ मलाई फाइल सबै चाहियो भनेपछि राज्यले भनेपछि ल्याउँदैन फाइल। अनि त्यस पछाडि चाहिँ अख्तियार छँदैछ, सम्पत्ति शुद्धिकरण छँदै, अदालत छँदैछ, कहाँ कहाँ कसले के के चाहिँ तपाईँको चाहिँ होइन कुकर्म गरेका छन् त्यो अनुसारको त शीर्षक छ नि त। अनि त्यो शीर्षक अन्तर्गत चाहिँ दायर गरिदिने हो। अनि कानुनले के भन्छ त्यो अनुसारको कारवाही गर्ने कसले रोकेको छ? अनि किन नरोके अरे?
गर्लान् सायद तपाईँले यति सख्त गराएपछि गर्लान् नि त।
ए किन नगरे अरे? कहिले गर्ने?
अब बिचमा गृहमन्त्री पद खुस्कियो
अब बिच होइन, यो भन्न पाइँदैन, यो भन्ने छुट छैन है। गृहमन्त्रीको पद खुस्कियो, आज आइतबार पऱ्यो, हिजो शनिबार थियो, आज चाहिँ प्रतिपदा, भोलि द्वितीय, पर्सि तृतीया, अनि फेरि शुक्रबार आयो हाफ छुट्टी, अनि शनिबार भयो, आइतबार पनि छुट्टी छ, अनि सोमबार चाहिँ त्यस पछाडि चाहिँ तिज आयो भने कहाँ पाइन्छ? जस्तो प्रहरीको ड्युटी कतिदेखि कति हो?
24 घन्टा।
24 घन्टा। अनि अनुसन्धानमा खटिनु पऱ्यो भने
त्यो त सुरक्षाकर्मी न ऊ रिटायर हुन्छ न उसको ड्युटीको समय हुन्छ भनेर मान्यतै छ नि।
त्यसो भए हुनाले तपाईँलाई अचम्म लाग्ला जुन जुन चाहिँ मैले कुरा भनिरहेको छु यी सबै कुरोको चाहिँ तपाईँको फाइल अलरेडी छ नेपाल प्रहरीसँग। र मलाई जहाँसम्म लाग्छ यो खरानी ग्याङहरूले नै पनि त्यसमा त अरू अरू घुसपैठिया जस्तो जेन्जीको आवरणमा यो टिओबी सिओबी यो खरानीहरू सबै चाहिँ नि घुसपैठ भए। अनि यी चाहिँ फेरि यिनीहरू यो खरानी ग्याङ, यो टिओबी सिओबी कसको ग्याङमा पनि कङ्ग्रेस एमाले माओवादी लगायतको घुसपैठ भएको छ कि त्यहाँ, घुसपैठ माथि घुसपैठ। अनि जुन जुन प्रहरी चौकीमा चाहिँ आगलागी भएको छ नि हो त्यहाँनिर चाहिँ यो किसिमका चाहिँ तपाईँको चाहिँ ठुला बडा भनाउँदा भनाउँदीहरूका चाहिँ परिवारका सदस्यहरूका होइन चाहिँ त्यहाँनिर छन् कि।